नेपाली साहित्य सम्मेलन 14 सोनाम वाङदीपथ, दार्जिलिङ, स्थापित 1924। साहित्य अकादमी नयाँ दिल्लीद्वारा मान्यता प्राप्त। सम्वर्धना पत्र। सेवामा श्रीमान अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ। महोदय, नेपाली साहित्य सम्मेलन दार्जिलिङको यस ऐतिहासिक शतवार्षिकी समारोहमा तपाईलाई प्रमुख अतिथिका रूपमा स्वागत गर्न पाउँदा नेपाली साहित्य सम्मेलन परिवार अपार आनन्दको अनुभव गर्दछ। आजकै दिन सन् 1924 को दिन स्थापित भएको यस साहित्य सम्मेलनले आज 24 मई 2025 मा 101 वर्ष पुरा गरेको यस सुखद अवसरमा सम्मेलनको भौतिक पूर्वाधार दरिलो पार्नमा तपाईको कुशल नेतृत्व र उदारताको प्रशंसा नगरी सक्दैनौँ। भाषा साहित्यको उत्थान हेतु 100 वर्षको एकल यात्रा तय गर्ने सम्मेलन नितान्त स्वयंसेवी संस्था हो। यसको कुनै निश्चित आय स्रोत हिजो पनि थिएन, आज पनि छैन। भाषा साहित्यप्रेमी महानुभावहरूको उदारता यो संस्थाको आयुरेखा पनि हो। 100 वर्ष पुरा गर्ने एउटा साहित्यिक संस्थाको स्थापना दिवस जसरी मनाउनु पर्ने हो, चाहेरै पनि हामीले त्यसरी मनाउन नसकेका हौला। त्यसका लागि खेद प्रकट पनि गर्दछौँ। यस देशमा हामीले हाम्रो भाषा साहित्यको क्षेत्रमा 100 वर्षदेखि गर्दै आएको एउटा जीवन्त उपस्थिति सम्मेलन हो। अन्य भारतीय भाषाहरूमा पनि 100 वर्ष पुरा गरेर शतवार्षिकी समारोहसम्म पाइलो चाल्ने साहित्यिक संस्था औँलामा गन्न सकिन्छ। सम्मेलन यसैले हाम्रा पूर्वज र अग्रजहरूको आकांक्षा र सपनाहरूको धरोहर हो। समग्रमा यो हाम्रो पहिचान र अस्तित्वको आधार पनि हो। अतः हाम्रो देशमा हाम्रो जातिको भाषिक, साहित्यिक र सांस्कृतिक आधारभूमि निर्माण गरेर 100 वर्षसम्म अनवरत रूपमा सक्रिय र सकारात्मक सोच लिएर अघि बढ्ने संस्थाको शतवार्षिकी समारोहमा यहाँलाई सम्वर्धना गर्न पाउँदा सम्मेलन गर्व अनुभव गर्दछ। तपाईको सुस्वास्थ्य र दीर्घायुको कामनासहित श्री महेन्द्र प्रधान, सचिव, नेपाली साहित्य सम्मेलन, डाक्टर चन्द्रकुमार राई, अध्यक्ष, नेपाली साहित्य सम्मेलन, दिनाङ्क 25 मई 2025। धन्यवाद।
सम्मेलनका अध्यक्ष श्री डाक्टर सीके राईको हातबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रमुख श्रीमान अनित थापाप्रति यो नेपाली साहित्य सम्मेलनले कृतज्ञता मात्रै व्यक्त गरेको छैन, आगामी दिनहरूको लागि यहाँलाई अभिभारा पनि एउटा सुम्पिरहेका छौँ भनी स्मरण दिलाउँदछौँ। नेपाली साहित्य सम्मेलन साथसाथै विभिन्न सङ्घ संस्थानहरू यहाँहरूको जगेर्नाबाट जीवित रहनेछ भन्ने अनुरोध पनि टक्राउँदछौँ। अनि यसै क्रममा अब हामी नेपाली साहित्य सम्मेलनका मूल सचिव, अनुगृहित मूल सचिव श्रद्धेय श्री महेन्द्र कुमार प्रधानको बाहुली साथै अध्यक्ष नेपाली साहित्य सम्मेलनलाई प्रतिनिधित्व गरी मूल सचिवको हातबाट बुद्धको प्रतिमा एउटा प्रेमपूर्वक उपहार स्वरूप प्रदान गर्न लागिरहेका छौँ। यो उहाँको नितान्त सम्झना हो। अहिंसाका प्रतिमूर्ति भगवान बुद्धको यो प्रतिमा हामी श्रीमान अनित थापाको बाहुलीमा प्रदान गरिरहेका छौँ। धन्यवाद। माननीय नगराध्यक्ष दार्जिलिङ नगरपालिका श्रीमान दिपेन ठकुरीको बाहुलीमा सम्मेलनका अध्यक्ष डाक्टर सीके राईको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ।
यसरी नै अर्को स्मृति चिन्ह हामीले तयारी पारेका छौँ श्रीमान अमर लामा महोदयलाई, जो माननीय सल्लाहकार हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका, उहाँको स्मृति चिन्ह पनि। अनि हाम्रा विशिष्ट अतिथिगणमा।
सुतापा सभागृहमा उपस्थित हाम्रा जातिका साहित्यका विभूतिहरू, भारत देशभरिबाट आउनुभएका अनि नेपाल देशबाट आउनुभएका हाम्रो जातिका साहित्यिक विभूतिहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र आजको दिनमा यस शतवार्षिक समारोहमा हामीले जुन यस धरोहरलाई बनाउन जुन सोच विचार लिएर यस धरोहर आज बनिएको छ र उहाँहरूको नाम लिनु नै पर्छ। स्वर्ग सूर्य विक्रम ज्ञवाली एउटा हाम्रो जातिको एकदम विभूति हुनुहुन्थ्यो। उहाँहरूको सोचले गर्दाखेरि आज तपाईँ हामी यहाँ यस हलमा हामी उपस्थित छौँ। धरणीधर शर्मा उहाँ अर्को विभूति, अनि पारसमणि प्रधान उहाँहरूको विभूति, र उहाँहरूको जुन सोच विचार थियो र आज यस समारोह उहाँहरूलाई सम्झनै पर्छ। उहाँहरूको सोच त्यति बेलाको सोच हेर्नुहोस्, अहिले होइन। त्यति बेला सोच्नु र अहिले सोच्नुमा धेरै फरक छ। त्यति बेला उहाँहरूको जुन सोच थियो त्यो सोचले गर्दाखेरि आज हामी यस समारोहमा उपस्थित छौँ र 100 वर्ष पुगिसकेको रहेछ। र आज यस समारोहमा मलाई तपाईँहरूले निम्ताएर तपाईँहरूको सामु बोलाउनु भयो, म धेरै भाग्यमानी रहेछु भनेर सम्झिन्छु आफूले आफूलाई। अनि तपाईँहरूले मलाई राम्रोसँगले सायद चिन्नुहुन्छ, कसैले मोबाइलमा देख्नु भएको छ, कसैले छेउमा देख्नु भएको होला। र त्यो ठाउँबाट यहाँ ठाउँमा आइपुग्दा र तपाईँहरूको अघि उभिनु पाउँदा मलाई धेरै गर्वित पनि महसुस गर्छु म आजको दिनमा। हेर्नुहोस्, साहित्यिक प्रोग्राममा, जातिको प्रोग्राममा आउनु पाउँदा सबैलाई खुसी नै लाग्छ हेर्नुहोस्। तर अब साहित्यिक, साहित्यकार, जाति एउटा जग्गामा छ, राजनीतिक एउटा जग्गामा छ हेर्नुहोस्। र मैले बुझेको, म रङ पनि हुनसक्छु हेर्नुहोस्, तर साहित्य, जाति र राजनीति चाहिँ हामीले मुछ्नु हुँदैन जस्तो मलाई लाग्छ हेर्नुहोस्। हिजोको दिनमा जति पनि हामीले जाति, साहित्य र राजनीतिक मुद्दाबाट अगाडि लिएर निकै गएको हामीले देख्छौँ भने आवाज पनि सबैलाई हेर्नुहोस्। राजनीतिक एउटा जग्गामा छ, हामी जाति र साहित्यकार एउटा जग्गामा छ। र अहिले मैले सुन्नुमा आउँदा हाम्रो जातिको संरक्षकहरू अर्को जातिको थिए रहेछ। र त्यो त्यति बेलाको सोच हेर्नुहोस्, त्यति बेलाको विचार। साहित्यकार भनेको साहित्यकार हुन्छ नि त, सबै आफ्नो आफ्नो जातिको साहित्य हुन्छ। र त्यो थट प्रोसेसमा यो बनिएको चिज रहेछ। र अहिलेको थट प्रोसेस कस्तो छ तपाईँहरूलाई थाहा छ यो कुरो। र यो दुईटा चिज मिलाउनु खोज्दा चाहिँ साहित्यकारहरूलाई पनि धेरै गाह्रो पर्यो विगतको दिनमा। हेर्नुहोस्, हामीले देखेको कुरा, साहित्यकार र राजनीतिकहरूले साहित्यकारलाई मुछ्दाखेरि साहित्यकारहरूले धेरै दुःख पाएको छ। र यहाँ दुःख पाउने यो हलमा पनि छ हेर्नुहोस्। सायद यो दुःख पाउनेमा यो सम्मेलनको एउटा पूर्व प्रेसिडेन्ट पनि हो। र यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचार हो, म रङ पनि हुनसक्छु हेर्नुहोस्। र म साह्रो त्यसै त म कम्ती बोल्छु, तपाईँहरूलाई याद छ, अनि लामो बोल्दिनँ पनि म। र आज पनि म तपाईँहरूको अब अगाडि बोल्नु मलाई साह्रो, मतलब पोलिटिकल भाषण दिनु सजिलो छ, तपाईँहरू बिचमा बसेर बोल्नु धेरै गाह्रो रहेछ। भाषा शैली सब मिलेको हुनुपर्छ।
तर हुन त म त्यस्तो उटपटाङ त बोल्दिनँ। अब म एउटा राजनीतिको मतलब स्वस्थ वातावरणमा राजनीति गर्नु कोसिस गरिरहेको छु, एउटा परिवेश फर्काउनु कोसिस गरिरहेको छु। गाली नगरी पनि राजनीति हुन्छ भन्ने एउटा परिवेश, एउटा कल्चर फर्काउने प्रयासमा छु। किन म त इम्युन भइसकेको छु अब गाली खाएर, तर म त्यसको फर्काउनेमा पक्षमा छुइनँ। कसै न कसैले त्यसलाई सुनेर डाइजेस्ट गरेर यो कल्चरलाई चेन्ज गर्नुपर्छ भन्ने विचार लिएर हेरेको व्यक्ति हो म, हेर्नुहोस्। र गाली नगर्दा पनि राजनीति हुँदो रहेछ भन्ने एउटा कल्चर इस्टाब्लिस गर्नु खोज्ने व्यक्ति हो म, हेर्नुहोस्। र तपाईँहरूलाई म अब हाम्रो मेन मलाई जहिले पनि खट्केको कुरा, हामी जातिको पनि कुरा गर्छौँ, साहित्यको पनि कुरा गर्छौँ, तर दिनदिनै म जुन जुन गाउँ गाउँ घर घरमा जान्छु नि, गाउँ खाली हुँदैछ अहिले, घरहरू बन्द हुँदैछ, मासिँदैछ हाम्रो जाति। तपाईँहरूले लेखेको पढ्ने व्यक्ति पाउँदैन भोलिको दिनमा। किताब ठुल्ठुलो पाएँ मैले अहिले, तर कसले पढ्छ भोलिको दिनमा? बुझ्नुभयो? हाम्रो पपुलेसन दिनदिनै घट्दैछ। हामी एक दिन डाइनोसरले खाएको कथा जस्तो हुन्छ, हेर्नुहोस्। यो स्लो प्रोसेस हो। अबको डिक्सनरीमा त अन्तरे जन्तरेहरू त पाउँदैन होला हाम्रो नानीहरूले पढ्नु, हेर्नुहोस्। र यो प्रोसेस सुरु भइसकेको छ। र हामी त्यसै त गोर्खा कम्युनिटी, नेपाली कम्युनिटी कम्ती छौँ संसारमा, र अझै बिस्तारो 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 हामी घट्दै जाँदैछौँ, हेर्नुहोस्। अनि पक्का घट्दैछौँ, किन हामी डाटामा बोल्दैछु म, किन हामी भोटको रोस्टर्स हेरेर बोल्छौँ। प्रत्येक गाउँमा दुईटा बुथबाट एउटा बुथ हुँदैछ। यो स्थितिमा हामी पुगेको छौँ। तपाईँहरूलाई म यो किन बोलेको भनेको, मैले भनेको चाहिँ तपाईँहरूकोमा पेन छ, यो विषयमा लेख्नुहोस्। कमसेकम लेख्दाखेरि दुईजनाले बुझ्यो भने पनि त्यहाँ काम हुन्छ, हेर्नुहोस्। र एकदमै नितान्त आवश्यकता चाहिँ हामीले हाम्रो पपुलेसन बढाउनै पर्छ। र जाती बाँचे मात्रै सबै कुरो, भाषा पनि बाँच्छ, सबै कुरो बाँच्छ, हेर्नुहोस्। र हामी मासियौँ भने कसले पढ्ने, कसले लेख्ने, हेर्नुहोस् त। आजको दिनमा हो मलाई पनि अब यो आफ्नो जातिको भाषा लेखिदिनुपर्छ भने मैले नोटिफिकेसन पठाउँछु, म्युनिसिपललाई पठाउँछु, पञ्चायतलाई पठाउँछु। हामी जातिको कुरा गर्दा ब्लड उम्लिन्छ हाम्रो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा हामी इम्प्लिमेन्ट गर्ने बेलामा त्यस्तो एक्टिभ छैन हामी केही पनि, हेर्नुहोस्। हामी जातिको कुरा गर्छ, भाषामा जातिको कुरा गर्दा कम्ती खुन उम्लिन्छ हाम्रो, अन्त खुन उम्लेर सबै जलाइ पठाउँछौँ हामीले, एकछिन उम्लिन्छ, हेर्नुहोस्। तर अब यो जाति हाम्रो पपुलेसन बिस्तारो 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 हामी घट्दै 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 जाँदैछौँ, हेर्नुहोस्। र यो घटाइ अब रोकिन्छ या रोकिँदैन कसलाई पनि थाहा छैन, तर प्रयास चाहिँ गर्नुपर्छ सबैले, हेर्नुहोस्। त्यही कारण तपाईँहरू कति हाम्रो नाटककारहरू पनि छ, यहाँ थिएटर आर्टिस्टहरू पनि देखेँ मैले, यो हाम्रो साहित्यकारहरू पनि छ, कविता लेख्नेहरू पनि छ। अलिकति यो विषयमा मतलब तपाईँहरूले ध्यान दिनुभयो भने, तपाईँहरूले यो विषयमा लेख लेखिदिनु भयो भने सायद हामी केही न केही चाहिँ हुन्छ, हेर्नुहोस्। र यो एकदम नितान्त आवश्यक। पहिला हामी अब हाम्रो पपुलेसन बचाउने अभियानमा लाग्नुपर्छ, हेर्नुहोस्। र पपुलेसन बाँच्यो भने जाती बाँच्छ, जाती बाँच्यो भने संस्कृति बाँच्छ, भाषा बाँच्छ, सबै बाँच्छ, हेर्नुहोस्। र साह्रै लामो म बोल्दिनँ। आज तपाईँहरूलाई धेरै धेरै शुभकामना। मैले एउटा मनको कुरो विचार पोकेँ, सायद मेरो विचार गलत पनि हुनसक्छ, किन तपाईँहरूमा अब मभन्दा धेरै तपाईँहरू दिग्गज हुनुहुन्छ, म त अब तपाईँहरूले सबैले राम्रोसँगले चिन्नुहुन्छ। त्यो एउटा यात्रा थियो, यात्रा तय गर्दा गर्दै यो कुर्सीमा आइपुगेको, अनि म कुर्सीमा बसिरहनुपर्छ भन्ने म त्यस्तो व्यक्ति होइन। एउटा स्वास्थ्य कल्चर ल्याउनु प्रयास गरेको मात्रै हो मैले पहाडमा। र तपाईँलाई म एकदमै रिक्वेस्ट गर्छु, सायद मैले भनेको कुरा त ठिक लाग्यो भने चाहिँ तपाईँहरूले त्यो विषयमा केही सोचिदिनुहुन्छ भन्ने म आशा गर्दै र तपाईँहरूलाई आजको यस समारोहमा जुन नेपाली साहित्य सम्मेलनले यो एक वर्षदेखि उहाँहरूको यो कमिटीको लगातार प्रयास आजको दिन उहाँहरूले यो गर्नुको लागि मलाई धेरैचोटि भेट्नु आउनु पनि भयो, यहाँ बोलाउनु पनि भयो, देखाउनु पनि भयो, बन्नेछ पनि राम्रो पनि लाग्यो। र हाम्रो तपाईँहरूको जेनरल सेक्रेटरी धेरै एग्रेसिभ पनि हुनुहुँदो रहेछ, जो चाहिन्छ जस्तो व्यक्ति, सबै कुरो कम्पेयर हो र सबै कुरो बनिन्छ, चाहिन्छ। अब कतिजनाले लामो भयो भन्ने पनि थियो, मलाई पनि लामो लामो भयो जस्तो पनि लाग्दै थियो, यो भित्र गर्ने कुरा हो बाहिर गर्नु हुँदैन जस्तो पनि लाग्दै थियो। तर पनि अब उहाँको त्यो एउटा सबै हुन्छ नि अब एग्रेसिभपना, त्यो उहाँले सबै कुरा दर्शाउनु उहाँले मौका छोप्नु भएको। अब हामी अहिले पोलिटिकलमा पावरमा छौँ, हाम्रो म्युनिसिपालिटीको छेउमा पावरमा छौँ र यति बेला पब्लिकको छेउमा चाहिँ यिनीहरूलाई हामीले भन्यो भने चाहिँ पर्नै पर्छ यिनीहरूले भन्ने एउटा उहाँले एउटा राम्रो मौका लिनुभयो। अनि यो मौका घरको लागि होइन, यो उहाँले मौका लिनुभएको चाहिँ यो साहित्य सम्मेलनको लागि, जो चाहिँ हाम्रो आउने यो पिलरलाई खम्बा पार्नु। त्यसै कारण हाम्रो म्युनिसिपालिटीको दिपेन भाइलाई रिक्वेस्ट गर्छु, उहाँहरूको 2,85,000 तिमीले यसलाई छुट गरिदिकन उहाँहरूलाई राम्रो डकुमेन्ट बनाइदेऊ। र यो एकदमै इम्पोर्टेन्ट उहाँहरूको हो। उनीहरूलाई मलाई थाहा छ अब साहित्यिक प्रोग्राममा धेरै कम्ती हुन्छ, अनि उहाँहरूलाई म यो साहित्यको आजको दिन उहाँहरूलाई भन्छु यो तपाईँहरूको पक्का छुट हुन्छ पैसा, र यो तर तिर्ने बानी चाहिँ गर्नुहोस्, फेरि सधैँभरि छुट हुँदैन, फेरि अर्को आउँछ छुट गरिहाल्छ भन्ने नगर्नुहोस्। बरु त्यति बेला तिर्ने बेलामा केही कसो प्रब्लममा हामी छौँ तपाईँहरूको लागि। र तपाईँहरू आउने दिनमा तपाईँहरूले जे जे कुरा गर्नुभएको छ, अब आज सबै कुरा वृत्तान्तको नगरौँ, तपाईँहरूको प्रोग्राम सकोस्, त्यहाँबाट बसौँ, बात मारौँ, त्यहाँ अझै हामीले यो सम्मेलनलाई अगाडि राख्नुको लागि इन्फ्रास्ट्रक्चरको लागि हेर्नुहोस्, जे पनि गर्नुहोस् हामी गर्छौँ। किनभने यो एउटा धरोहर हो। हामीले बाटो 3 करोड 5 करोडको बनाउँछौँ भने हाम्रो नेपाली एकाडेमी पनि अब यो बनि फिनिसिङ फेसमा छ। मैले अमर सरलाई भने तपाईँ छिटो गएर भिजिट गर्नुहोस्, कम्प्लिट लामो भइसक्यो पनि, अब एकदमै लामो भइसक्यो। त्यो एउटा हाम्रो एउटा ठुलो धरोहर बनिन्छ, त्यसलाई कम्प्लिट गरेर तपाईँहरूलाई जिम्मा पनि दिनुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा साहित्य सम्मेलन जातिको लागि, भाषाको लागि म जहिलेसम्म यो ओहदामा छु म सदैव तत्पर र तपाईँहरूलाई जहाँ मेरो अवदानसम्म भ्याउनेछु म तपाईँहरूलाई मद्दत गर्नेछु वचन दिँदै मेरो सानो विचार यहीँ समेट्नुहोस्। धन्यवाद।